बाटोमा बस्या छु कुरेर, आउने भए औ भुर्र उडेर, धरती आकाश माइतीको आँगनमा धेरै नबस।
कति हो कति, म बच्चै छु अहिले त, माइतमै बसिरहने हो। पछि त्यो बाहिरतिर जाने टाइम आएपछि भनौँला नि के। अब जोडी त अभियसली पलजी एकदमै आफूमा राम्रो मान्छे हो होइन, राजा मेगा स्टार भनिँदै आइरहेको छ अहिले चाहिँ पलजीलाई होइन। मैले पनि काम गरिसकेको छु, एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँको जोडी प्रायः गरिमासँग अरूसँग मात्र नभएर सबैसँग मिल्छ कि। इभन गरिमाले पनि भनेको छ पलजी आलु हो जो तरकारीसँग पनि पर्फेक्ट मिक्स हुने, लाइक जो मोडलसँग पनि सुहाउने भनेर होइन। त्यसमा के मैले के ओपिनियन दिने हो र, अब दर्शकहरूलाई उहाँहरूको जोडी मन परिरहेछ भने त्यो ठिक छ। म त आफ्नै नाम लिन्छु नि होइन, तर होइन भने नि पलजीको एकजनासँग मात्रै होइन सबैजनासँग जोडी सुहाउँछ कि, किनकि उहाँले सबैलाई काम गर्ने त्यो त्यस्तो कम्फर्टेबल गरिदिनुहुन्छ कि होइन, एकैचोटि सबैजनासँग राम्रो देखिन्छ कि उहाँको, त्यो चाहिँ उहाँको खुबी नै हो भनौँ होइन, सबैजनासँग सुहाउँछ, ठिक छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10देखि 50% सम्म छुट।
भर्खरै मात्र बजारमा आएको छ गीत माइतीको आँगनमा। सो आज हामीसँग यसै गीतको टिम हुनुहुन्छ, गायक सुशील श्रेष्ठ जुजुजी हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। र त्यस्तै गरेर कलाकार विनोद बस्नेतजी, त्यस्तै
Thank you, thank you so much,
नमस्ते सबैजनालाई,
गरेर उषा उप्रेती, तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते सबैलाई।
thank you so much.
thank you, thank you.
So गायकबाटै जाउँ ल। दाइ अलि लामो समयपछि गीत निकाल्नु भयो, पहिलाको गीतमा पनि हाम्रो उषाजी नै अनुबन्धित हुनुहुन्थ्यो, त्यसमा चाहिँ आकाश श्रेष्ठजी हुनुहुन्थ्यो भने अहिले विनोदजीलाई।
हजुर, एकदम एकदम। आकाश भाइ, हजुर।
सो अलिकति भनिदिनु न गीतको बारेमा हामीलाई।
कुन यो कि अहिले आउँदै यो चाहिँ अब हाम्रो दिपक दाईको गीत चाहिँ मलाई माया गरिदिनु भयो, अब ठिकै छ भन्ने हिसाबले चाहिँ हामीले यो गीतलाई चाहिँ धम्पुसमा गएर सुट चाहिँ गऱ्यौँ। अनि विनोद र उषा बहिनीको राम्रो राम्रो अभिनय छ यसमा। मैले सक्दो मैले गाएको छु। सम्पूर्णले माया गरिदिनु भयो भने खुसी हुनेछु त्यति।
ओके, उषाजीबाट जाउँ ल। कस्तो रह्यो एक्सपिरियन्स, त्यति टाढा गएर सुट गर्नुभएको रहेछ?
एकदमै रमाइलो भयो भनौँ, किनकि म कहिले पनि धम्पुस गएको थिइनँ होइन। गयौँ त्यहाँनिर फर्स्ट टाइम हेर्दाखेरि त्यहाँको लोकेसन, त्यहाँको भ्यूहरू त देख्नै पाइएन किनकि उस्तै लागेको थियो होइन। त्यही पनि गएको थियौँ, रमाइलो गऱ्यौँ, राम्ररी सुट गऱ्यौँ, राम्रो टिम सबैजना। मैले दाइसँग त अगाडि पनि गरिसकेको हो, त्यही भएर त्यस्तो अनकम्फर्टेबल भएन, कम्फर्टेबली सबजनासँग काम गऱ्यौँ, रमाइलो भयो ओभरअल।
विनोदजीसँग नि
ए मलाई ए ओके होइन, कम्फर्टै भयो किनकि अगाडि नै यहाँबाट जाँदाखेरि नै बोल्दै रमाउँदै गएको थियौँ होइन, इजी भयो काम गर्न, राम्रै हुनुहुन्छ उहाँ पनि, त्यही हो।
कम्फर्ट भयो कि भएन?
विनोदजी र उषाजीको पहिलो सहकार्य हो तपाईँहरूको?
हजुर हजुर, पहिलो।
पहिलो सहकार्यमा चाहिँ कस्तो पाउनुभयो? विनोदजीले उषाजीलाई कस्तो सोच्नु भएको थियो? एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, उहाँलाई कस्तो पाउनुभयो?
हजुर।
विनोदजीबाट जाउँ।
मबाट होइन, मैले चाहिँ उसलाई पहिलादेखि नै टिकटकहरूमा देखिरहन्थेँ। अनि अब मभन्दा मिडियामा त ऊ अगाडि नै आएको, मभन्दा सिनियरै छ। सो मलाई चाहिँ अब टिकटकहरू उसको धेरै नै राम्रो लाग्थ्यो, फलो पनि गरेको थिएँ उसलाई। अनि पछि उसँग सँगै सहकार्य गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो, जुन चाहिँ हाम्रो सुशील दादाले गरेर चाहिँ सम्भव भयो। उहाँलाई धेरै धेरै एकदमै धेरै thank you भन्न चाहन्छु। अनि जे होस्, उषा सोचेभन्दा चाहिँ धेरै फ्रेङ्क रहेछ। ऊ भनिदिन्छ, फ्याटाफुट्टाहरू भनिदिन्छ मनमा लागेको कुराहरू होइन, तर भित्रबाट चाहिँ ऊ धेरै नै सफा छ।
तर टिकटकमा फलो गर्दा चाहिँ फलो ब्याक आएन होइन त?
मैले चाहिँ त्यो देखेँ होइन। होइन, टिकटकमा पनि अब जस फलो ब्याक नआए पनि होइन, जस मन पराउँथेँ, मन परेर त उसलाई फलो गरेको थियो होइन।
जस खुसी नै पछि उसले फलो गर्यो।
ए
ए पछि गर्नुभयो उषाजी तपाईँले?
मलाई थाहा थिएन नि त, अब कामसँगै गरेर एउटा टिम भएर जोडिसकेपछि चाहिँ मैले फलो गरेको छु भन्दा ए ओके भनेर मैले पनि गरेँ। अगाडि त थाहा थिएन नि त, म त्यति धेरै उहाँलाई चिन्दिनँ थिएँ, कहिलेकाहीँ टिकटकमा आउँथ्यो तर त्यस्तो निहारेर हेरेको थिइनँ मैले। तर जस्ट अब काममा आबद्ध भएपछि सँगै काम गरेपछि एउटा टिमको हिसाबले राम्रो मान्छे उहाँ।
जे होस् झन् रमाइलो भयो तपाईँहरूको होइन?
हजुर एकदमै।
सुटिङमा भएको एकदम रमाइलो एक्सपिरियन्स हुन्छ नि, त्यो फनी मुमेन्टहरू पनि हुन्छ होइन, अलिकति सेयर गरौँ न के के भयो केही स्पेसल।
हजुर। फनी मुमेन्टहरू त धेरै नै भयो होइन, किनकि अब हामी जाडोको समय थियो, अब हामी सँगै यहाँदेखि धम्पुस पोखरादेखि 30 किलोमिटर माथिसम्म हामी सँगै गएको थियौँ एउटै गाडीमा। अनि जे होस् हामीले धेरै रमाइलो गऱ्यौँ बाटोमा खाजा खाने बेलामा होइन देखि लिएर अब उहाँ खाना खाने बेलामा त्यो समयमा खाली समयमा चाहिँ हामीले त्यही रमाइला कुराहरू होइन, जस एकअर्का बिच चाहिँ चिनिन पायौँ होइन, जोडिन पायौँ। जस रमाइलो भयो धेरै सबैजना सम्पूर्ण साथीहरूसँग। मेरो पनि फर्स्ट टाइम थियो, उहाँ पनि मेरो फर्स्ट टाइम, उहाँसँग सहकार्य गर्न पाएँ, दादा त्यसै गरी सम्पूर्ण टिमहरू एकदम धेरै रमाइलो भयो।
ओके सुशीलजी, तपाईँ चाहिँ गीतको गायक होइन, एउटा चाहना हुन्छ नि गायकलाई त आफ्नो गीतमा चाहिँ यो मोडल एक्टर एक्ट्रेसले चाहिँ मोडलिङ गरिदियोस् भन्ने होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँहरू दुईजनाको केमिस्ट्री हुन्छ नि त?
हजुर, मैले चाहिँ पहिले मेरो चाहिँ अलिकति बानी कस्तो छ भने मैले चाहिँ त्यो एक्टिङ भन्ने नलेज त मलाई त्यति छैन। एउटा अब मलाई चाहिँ अलिकति मनले छोयो भने चाहिँ म त्यो मान्छेसँग चाहिँ चाँडै जोडिन्छु। विनोदलाई त मैले देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ। एउटा फोनको भरमा मैले उसलाई अर्को प्रोजेक्ट म तँलाई दिन्छु बाबु भने एउटा आत्मीयतामा चाहिँ विश्वास गर्छु म। उषा बहिनीको चाहिँ म टिकटक म हेर्दा पनि हेर्दा मलाई थाहा पनि छैन कसरी बनाउने, मलाई आउँदा पनि आउँदैन। अस्ति विनोद भाइले एउटा बनाए। उषा बहिनीको चाहिँ एउटा भाइले मलाई गोपालले राम्रो एक्टिङ गर्छ दाइ दाइ भनेपछि ल हुन्छ, राम्रो एक्टिङ गर्छ भने त हुन्छ। त्यसपछि जब नगरकोटमा हाम्रो सुन नको सुट भयो, म सक भएँ क्या। उसको एक्सप्रेसन, उसको एउटा एक्सप्रेसनमा मैले उषालाई पनि भनेको थिएँ, मेरो गुजबम्प आयो एकदम। उसको एउटा एक्सप्रेसन एकदम एकदम।
भनेपछि उषाजीको एक्सप्रेसनले तपाईँमा
त्यही भएर अर्कोमा पनि मैले अर्कोलाई लिँदा होइन, त्यही बहिनीलाई लिनुपर्छ उषालाई भनेर उसलाई मैले पर्सनल्ली उसको ठाउँमा गएर भेटेर, नानी मेरो अर्को गीत आउँदैछ, तिमीले गर्नुपर्छ, तर यसपालि चाहिँ अब एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ, अलिकति चाहिँ तिमीले हेरिदिनुपर्छ भने उसले नाइ नास्ति गरेन, किन दाइले सम्झेर आउनुभयो, पैसै मात्र ठुलो कुरा होइन भन्ने पनि उसको कुरा त्यो आएपछि म धेरै खुसी छु, दुईजनामा चाहिँ एकदम खुसी छु।
सुशीलजी भनिन्छ नि जहिले पनि उषालाई चाहिँ एउटा घमण्डीको ट्यागै लगाउनुहुन्छ धेरैजनाले होइन, घमण्डी भनेर लगाइन्छ।
हामी घमण्डी हो।
फर्स्ट भेटमा तपाईँले त्यो पाउनुभयो कि भएन? उहाँको एक्टिङको कुरा गर्नुभयो होइन,
मैले त त्यस्तो पाइनँ, किनभने म आफैमा पनि अलिकति राम्रो अब स्ट्रेट फरवर्ड भएर हो कि होइन, मलाई त्यस्तो चाहिँ लागेन। ऊ पनि स्ट्रेट फरवर्ड जस्तो मन लाग्छ त्यस्तो बोलिहाल्ने, म जस्तै त्यस्तो चाहिँ लागेन मलाई।
लागेन तपाईँलाई?
उसलाई चित्त बुझेन भने दाइ यस्तो नगरौँ न उस्तो नगरौँ। अनि मैले एक हाम्रो त्यो सुट सकिसकेपछि हाम्रो रिलिज भइसकेपछि होइन नानी, नानी यसरी जाउँ हामी सबैजना एकछिन रमाइलो गर्नुपर्छ, टिम भइसक्यो होइन दाइ मलाई ढिलो हुन्छ, स्ट्रेट क्या ऊ बस्ने उसको मनको कुरा हो नि त, त्यसमा त्यो अरूले।
भनेपछि मन सफा छ दर्शकले होइन, अरूले जे जस्तो घमण्डी सोचे तापनि तपाईँले त्यस्तो पाउनु भएन उषालाई।
हजुर एकदम एकदम मैले चाहिँ पाइनँ, म एकदम राम्रो।
विनोदजीले नि फर्स्ट भेटमा
होइन अब मान्छेलाई यस्तो हुन्छ, अब जज गर्न मिल्दैन सुरुमा हेर्ने बित्तिकै होइन, उसलाई पर्सनली चिन्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब बाहिरबाट हेर्दाखेरि त जो कोहीलाई पनि उसको है कस्तो खालको मान्छे भनेर चाहिँ हामीले छिटै जज गर्न सकिन्छ नि, तर जब त्यो मान्छेको सामु पुगिन्छ, उसँग हामी इन्टरेक्सन गर्छौँ होइन, त्यस पछाडि थाहा हुन्छ ऊ कस्तो खालको व्यवहारको मान्छे हो, कस्तो स्वभाव छ उसको। त्यही भएर मलाई चाहिँ उसलाई मैले जज गरिनँ, उसको मैले कमेन्ट्सहरू पनि हेरिरहेको हुन्छु होइन।
कति फलो गर्नुहुँदो रहेछ नि, यहाँबाट थाहा हुँदो रहेछ, कमेन्ट पनि पढ्ने भनेपछि त।
हजुर होइन, अब जस्तै हामी अब अहिले त जमाना नै टिकटकको छ, टिकटक फेसबुक इन्स्टाग्राम छ, हामीले स्क्रोल नहेर्न चाहे पनि आउँछ क्या, त्यो बुस्ट भएर आइरहेको हुन्छ। र के चाहिँ रहेछ हेरौँ न भन्ने तपाईँले पनि हेर्नुहुन्छ, मैले पनि हेर्नुहुन्छ, त्यो लुकाउने कुरा होइन।
तर हामीले त्यतिसम्म निहालेर हेरेन पनि, के कुराले यति धेरै आकर्षित बनायो उषाको इच एन्ड एभ्री कुरा त्यति फलो गर्नको लागि एउटा भन्नु त।
होइन होइन, जब होइन होइन त्यस्तो होइन, जस्तै अब दाजुले मलाई एप्रोच गर्नुभयो त्यो सङको लागि, अनि मेरो को एक्टर को हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उषा बहिनी छ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले उसको भिडियोजहरू हेरेँ होइन, अनि त्यस
मनमा लड्डु त फुटाएको थियो होला नि, ओहो उषा।
होइन लड्डु
विनोदजी बहिनी मात्र हो, त्योभन्दा माथि केही होइन अरू?
होइन, बहिनी नै हो, मभन्दा जुनियर पनि छ। अनि होइन, बहिनी नै भन्छु म
बहिनी कि साथी?
काम गर्ने हिसाबले एउटा राम्रो सहकर्मी भनौँ, अनि त्यसपछि बहिनी होइन।
उसलाई होइन। हजुर हजुर। अब स्क्रिनमा त हामी दुईजना अब जोडी नै छौँ होइन, एकअर्काको अब श्रीमान र श्रीमतीको रूपमा अहिले अभिनय गरेको छौँ होइन।
अहिलेको लागि त तपाईँहरू श्रीमान श्रीमती नै हो नि होइन सुशीलजी?
होइन
होइन,
खै यस्तो त मलाई
होइन,
भिडियोको लागि हो।
थाहा भिडियोमा चाहिँ
भिडियोको लागि हो होइन।
अहिले कहाँ हो जे बोल्ने।
सो गीतकै कुरा गरौँ, माइतीको आँगनमा होइन,
हजुर।
हजुर हजुर।
अझै कति बस्ने विचार छ उषाजी माइतीको आँगनमा?
कति हो कति, म बच्चै छु अहिले त, माइतमै बसिरहने हो। पछि त्यो बाहिरतिर जाने टाइम आएपछि भनौँला नि के छ र।
एउटा केटी भइसकेपछि धेरै छरछिमेकबाट सुनिन्छ, आफ्नै इष्टमित्रबाट पनि कति बसेको माइतीको आँगनमा छोरीलाई अब कहिले बिदा गर्ने भन्ने सुनिरहेको हुन्छौँ होइन।
त्यो चाहिँ धेरै नै सुनिन्छ होइन, त्यो चाहिँ त्यस्तो छैन।
तपाईँलाई कतिको प्रेसर आउँछ त्यो कुरामा, विवाह गर्नुपर्ने कुरा?
मेरो मम्मी ड्याडी त्यस्तो हुनुहुन्न होइन, किनकि पहिलादेखि नै यो त चलिआएको हो कि केटी मान्छेलाई छिटो बिदा गर्नुपर्छ घरबाट, उमेर पुगेपछि गइहाल्नुपर्छ, उमेर ढलेपछि कसैले पनि लाँदैन, स्वीकार्दैन भन्ने कुरा धेरै नै आउँछ, पहिल्यैदेखि चलिआएको हो। तर अहिले चाहिँ केही हदसम्म मम्मी ड्याडी आफन्तहरू धेरै नै बुझ्ने हुनुभएको छ जस्तो लाग्छ मलाई, किनकि अहिले त्यस्तो छैन, किनकि धेरै नै चेन्ज आएको छ भनौँ न सोसाइटीमा पनि। त्यस्तो अरूले कुरा गरे पनि कुरा काटे नै पनि आफू राम्रो बाटोमा हिँडिरहेछ, आफू आफ्नो काम गरेर हिँडिरहेछ, त्यो त आफ्नो आफ्नो कुरा हो नि त, त्यो त आफ्नो इच्छा हो नि त।
हो, एकदम एकदम
कहिले माइत छोडेर जाने, कहिले कोसँग जाने, त्यो त आफ्नो इच्छा हो। कसैले कर गरेर गइजाए लाइक पठाइदिइहाल्नु भनेर त्यो अहिले जान मिल्दै मिल्दैन। पहिला गर्थ्यो होला, अहिले त मिल्दैन, किनकि कानुनले पनि दिँदैन त्यो त होइन। त्यही भएर त्यो सबमा चाहिँ अलिक डेभलप आइसकेको छ। त्यस्तो छैन मलाई प्रेसर अहिले गइहाल भनेर होइन, पछि टाइम आएपछि बिस्तारै जाउँला।
विनोदजी कहिले ल्याउने विचार छ माइतीको आँगनमा?
आँगनबाट
होइन, यो भनेको चाहिँ अब आफूले सोचेर मात्र हुँदैन होइन, अब त्यसको लागि पनि समय आउँछ, हरेक कुराको समय आउँछ भन्ने हुन्छ नि। जस्तै अब मैले अब लिएर आइहाल्छु गरिहाल्छु भन्ने हुँदैन होइन, गर्दै जाम, एउटा लगन पनि जुर्नुपर्छ होइन। त्यसको लागि अब अवश्य ढिलो चाँडो हुन्छ, तर अवश्य गर्नेछु।
ढिलो चाँडो उषा जस्तै राम्री ल्याउने विचार छ।
होइन, राम्री भन्दाखेरि पनि मलाई चाहिँ राम्रीसँग सरोकार छैन होइन, आफूलाई बुझ्ने होइन, अब आफ्नो परिवार र आफूलाई राम्रोसँग केयर गर्ने सबै कुराहरू एउटा दुःख बुझेको मान्छे भयो भने मलाई पुग्छ। रूपसँग हजुर।
उषामा ती गुणहरू छ?
उषा होइन, मैले अब उषामा त धेरै नै गुण छ होइन। अब उसलाई त मैले एज अ बहिनीको रूपमा हेरिरहेको छु नि त होइन। जस्तै अब ऊ पनि धेरै पोलाइट छ, अब फ्याट्टापुट्टा अहिले बोलिदिन्छ होइन, उसलाई मनमा लागेको कुराहरू भनिदिन्छ फ्याट्टापुट्टा।
बुझ्यो।
अब त्यो तर पछि गएर उसले त्यो बुझ्नुभयो भने तपाईँले पनि सङ्गत गर्नुभयो भने चाहिँ उसले तपाईँलाई फ्याट्टै भनिदिन्छ क्या, उसलाई मनमा राख्दैन, फ्याट्ट भनिदिन्छ।
अनि फस्छु त्यो कुराले।
पछि चाहिँ अब उसले फेरि ए मैले किन यस्तो भनेछु भनेर उसलाई रियलाइज हुन्छ, अनि पछि उसले सरी भनेर ऊ आफै बोल्न आउँछ क्या। अनि जे होस् उसलाई त मलाई मनमा पाप
मनमा पाप छैन।
मनमा पाप छैन।
छैन। हजुर
सो दाइ अहिले दुई लाइन सुन्न मिल्छ गीत?
हुन्छ,
सुनिदिनु न।
त्यति राम्रो स्वर त छैन यो, अब फेरि यही हाम्रै गीत।
हजुर माइक।
दो बाटोमा बस्या छु कुरेर, आउने भए औ भुर्र उडेर, धरती आकाश माइतीको आँगनमा धेरै नबस, चारैतिर अग्ला डाँडा बिचमा काठमाडौँ, आनाकानी धेरै गर्यो लैजाउँ कि छाडौँ, तिमी वारी म पारी भएर कति बस्नु घाम पानी सहेर, धरती आकाश माइतीको आँगनमा धेरै नबस। Thank you.
Okay, अहिले चाहिँ होइन अभिनेता होइन मोडल नायक पल शाहको चाहिँ एकदम चर्चा भइरहेछ।
हजुर हजुर।
मोडल गरिमा शर्मासँगको चाहिँ एकदम हुन्छ नि, हामीले खबर पनि सुनिराखेको छ, न्युजतिर पनि आइरहेको छ। उषाजीलाई चाहिँ कस्तो लागिरहेको छ यो भनिदिनुहोस् न केही भाइ कुरामा, उहाँहरूको जोडी कतिको सुहाएको छ जस्तो लाग्छ तपाईँलाई?
मतलब के हिसाबमा? अब जोडी त अभियसली पलजी एकदमै आफूमा राम्रो मान्छे हो होइन, राजा मेगा स्टार भनिँदै आइरहेको छ अहिले चाहिँ पलजीलाई होइन। मैले पनि काम गरिसकेको छु, एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँको जोडी प्रायः गरिमासँग अरूसँग मात्र नभएर सबैसँग मिल्छ कि। इभन गरिमाले पनि भनेको छ पलजी आलु हो जो तरकारीसँग पनि पर्फेक्ट मिक्स हुने, लाइक जो मोडलसँग पनि सुहाउने भनेर होइन। त्यसमा के मैले के ओपिनियन दिने हो र, अब दर्शकहरूलाई उहाँहरूको जोडी मन परिरहेछ भने त्यो ठिक छ, राम्रो कुरा हो।
एउटा कलाकारको लागि चाहिँ होइन, कुनै पनि तपाईँ दुवैजनालाई, किनभने
हजुर।
हजुर हजुर
दाइ त गायक हुनुहुन्छ। एउटा कलाकारलाई चाहिँ जब एउटा हुन्छ नि कलाकारसँग जोडिँदाखेरि फाइदा बेफाइदा के छ?
हजुर
अब तपाईँलाई पनि पहिला पलजीसँग चाहिँ टिकटकमा यसरी धेरै हुन्छ नि, उषा त धेरै केटासँग क्लोज हुन्छ, स्पेसली पलसँग तपाईँ टिकटक आउँदाखेरि धेरै कमेन्ट आएको थियो र
हजुर हजुर हजुर
तपाईँहरूको केमिस्ट्री एकदम रुचाइएको थियो पलजी र उषाजीको होइन?
रुचाएको थियो होइन। अब गरिमा र अहिले पललाई जोडिरहेको छ, त्यस्तै गरी मलिकासँग होइन, जोड्दाखेरि चाहिँ के छ फाइदा बेफाइदा के छ तपाईँहरू दुवैजनालाई यो क्वेसन चाहिँ तपाईँबाट जाउँ पहिला।
हजुर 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 हजुर। होइन, ठिकै छ, किनकि त्यो दर्शकको माया हो नि त, उहाँहरूले जोसँग बेसी जोडी रुचाउनुहुन्छ उहाँसँगै आएको हो होइन। केही टाइममा मसँग रुचाउनु भयो, ठिक छ, अहिले पनि बा आउँछ आउँदैन त्यो चाहिँ थाहा भएन होइन। अनि फेरि गरिमासँग रुचाउनु भयो, फेरि मलिकाजीसँग रुचाउनु भयो होइन। त्यो त चेन्ज डाइनामिक हो कि चेन्ज भइरहन्छ, आज एउटा मनपर्छ भोलि अर्को, पछि अर्को, त्यस्तो भइरहन्छ नि त। त्यसमा केही आपत्ति छैन, दर्शकले गरेको माया हो त्यो, म चाहिँ त्यो रूपमा हेर्छु।
हाम्रो विनोदजीलाई आँचलजीसँग पनि काम गर्नुभयो होइन, त्यसै वर्षाजीसँग पनि काम गर्नु भइसक्यो तपाईँले, सर्टेन टाइममा एकदमै नाम चलेको कलाकारसँग काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
सो नाम जोडिँदाखेरि फाइदा बेफाइदा के छ आफूलाई
म चाहिँ अब यो क्षेत्रमा भन्नुपर्दाखेरि भर्खर भर्खर सुरुवातै छ, 5 महिना जस्तो भयो होला होइन। र कलाकारहरूसँग नाम जोडिन त मलाई त्यस्तो मैले अनुभव गरेको छैन होइन, मैले भोगेको पनि छैन। तर मैले जुन पनि कलाकारहरूसँग अहिले काम गर्न पाएँ, मभन्दा धेरै सिनियर आर्टिस्टहरूसँग, जस्तै आँचल शर्मा, वर्षा शिवाकोटी, उषा पनि मभन्दा सिनियरै हो यो क्षेत्रमा चाहिँ। अनि अरू अरू गरिमा शर्मासँग पनि मैले काम गरिसकेँ लास्ट टाइम। अनि जे होस् श्रेयासँग पनि गरेँ, रुबिसाहरूसँग पनि गरेँ, निशा, धेरैजनासँग गरेँ।
श्रेयासँग
अब आउने क्रमहरू पनि जारी नै छ होइन। जे होस् भर्खर नयाँ छु, धेरै उहाँहरूबाट पनि सिक्दैछु, आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार्दैछु होइन। र त्यो चाहिँ मैले अनुभव चाहिँ थाहा छैन त्यस्तो के हो भने, कोहीसँग पनि मेरो अहिलेसम्म जोडिएको पनि छैन। काम भयो भने म गर्छु।
जोडिन पाए हुन्थ्यो भन्नेमा हुनुहुन्छ
हजुर। होइन, त्यस्तो जोडिन पायो भन्ने त्यस्तो केही पनि छैन होइन। काम गर्न भयो भने त्यस्तो कहीँबाट आयो भने अवश्य।
भन्ने, तर कलाकारलाई एउटा
अफर आयो भने अवश्य।
हजुर हजुर
जोडेको राम्रो पनि हो।
यो क्वेसन चाहिँ केटीहरूमा मात्र जान्छ जस्तो लाग्यो।
हजुर हजुर होइन।
होइन, तर ठिक छ, जोडेको दर्शकको माया हो, त्यसलाई त्यही रूपले हेर्नुपर्छ।
हजुर। अब
उषाजीलाई चाहिँ होइन, अब पर्सनली रियासा पलजी, अब रियासा के अरे पलजी, मल्लिकाजी अनि
मलिकाजी,
गरिमा, पलजी,
गरिमा पल मध्ये चाहिँ को चाहिँ पर्सनली चाहिँ एकदमै फेभरेट जोडी जस्तो लाग्छ, इन्क्लुडिङ तपाईँ है?
म त आफ्नै नाम लिन्छु नि होइन। तर होइन, भने नि पलजीको एकजनासँग मात्रै होइन, सबैजनासँग जोडी सुहाउँछ कि, किनकि उहाँले सबैलाई काम गर्ने त्यो त्यस्तो कम्फर्टेबल गरिदिनुहुन्छ कि होइन, एकैचोटि सबैजनासँग राम्रो देखिन्छ कि उहाँको, त्यो चाहिँ उहाँको खुबी नै हो भनौँ होइन, सबैजनासँग सुहाउँछ, ठिक छ।
तपाईँलाई अलिकति जेलसी फिल भएको छैन? एक समय चाहिँ तपाईँ र पलजीको नाम एकदम जोडिएको थियो, अहिले चाहिँ गरिमाजीसँग जोडिएको छ, मलिकाजीसँग पनि,
त्यो त त्यसरी त्यो जेलस फिल गर्ने कुरै होइन नि, किनकि त्यतिखेर मेरो टाइम थियो, अहिले उसको टाइम छ, पछि फेरि मेरो टाइम आउला। त्यो त एकअर्कालाई युनिटी भएर जाने हो नि त, हामी एकअर्कालाई थाम्दै एकअर्काको साथ दिँदै, अनि उसलाई जेलसी गर्न थाल्यो भने त नि कि साथी
अझ कमेन्टतिर
माया
भनेको कि कुरै भएन नि।
भर पनि परिरहेको हुन्छ कि दर्शकहरूको, यो होइन
बसे होइन नि त, होइन नानी?
हजुर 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 हजुर,
यो होइन यो हो, यो होइन यो हो भन्ने तपाईँले कतिको नोटिस गरिराख्नु भएको छैन?
थाहा छ।
त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई?
त्यो झन् उनीहरूले माया झन् बेसी पाइरहेछ भने, गरिमा त मेरो साथी पनि हो होइन, पहिलादेखि चिनेको हो गरिमालाई, मेरो साथी भएको हिसाबले पनि उसको लागि म धेरै नै खुसी छु नि, त्यस्तो जेलस गर्ने कुरा केही छँदै छैन।
अब उहाँले नै पल्ला आलु भनिसकेपछि अब अडियन्सले आफै बुझ्नुपर्छ। सो मैले सुशीलजीलाई चाहिँ अब हामी अन्तिममा छौँ, धेरै गीतहरू आइरहेको छ अहिले म्याक्सिमम्, अहिले पनि स्टिल हेर्ने हो भने कतिवटा गीत त सुटिङ भइ नै रहेको होला। यो टाइममा तपाईँले म्युजिक भिडियो ल्याउनु भएको छ, यो गीतले चाहिँ के गर्छ जस्तो लाग्छ? अडियन्सले रुचाइदिनुहुन्छ कि हुन्न?
होइन, अडियन्सले रुचाइदिनुहुन्छ हुँदैन त उहाँहरूको कुरा हो।
अडियन्सको हातमा छ।
हजुर।
हामीले सक्ने, हामीले सबैले मिहिनेत गरेका छौँ।
हजुर।
अनि अब हामीले विगतमा पनि अब फेरि अब आउने क्रममा पनि हामीले एउटा आमाको गीत गर्दैछौँ। हामीले एउटा आमा भन्ने बित्तिकै शब्द नै एउटा काफी छ यो संसारमा, एउटा त्यसको लागि पनि हामीले काम गर्दैछौँ।
काफी ज्यादा
अब भोलि यो ठाउँमा पुग्ला नपुग्ला गीत भन्नु चाहिँ म भन्न सक्दिनँ। पुगे राम्रो, नपुगे पनि ठिकै छ। म यो क्षेत्रमा चाहिँ निरन्तरता चाहिँ दिइरहेको छु।
ठिकै छ, हामी फेरि प्रयास गर्छौँ।
निरन्तर दिनु नै ठुलो कुरा हो। सो अन्तिममा छौँ, तपाईँबाटै सुरु गर्नु, दर्शकलाई के भन्न चाहनुहुन्छ भिडियोको बारेमा?
हजुर, एकदम एकदम हामीले धेरै मिहिनेत गरेका छौँ। अनि तपाईँहरूलाई चाहिँ दर्शक सबैहरूलाई चाहिँ एउटा के अवगत गराउँछु भने, एउटा चाहिँ मैले एउटा यो जुजुस क्रिएसन भन्ने एउटा चाहिँ हाम्रो टिम मेम्बर छ 12 जना हाम्रो भाइहरू। मैले चाहिँ अहिले सकिएसम्म चाहिँ मैले भाइहरू सबैलाई मैले धेरै थोरै मैले जति सक्छ त्यति गरेर सबैलाई आफ्नो फिल्डमा के के गर्न सकिन्छ त्यो मैले गरिदिइरहेको छु।
भोलि अहिले भाइहरू सानो छ, भोलि उनीहरूले आफ्नो ठाउँमा सक्ने ठाउँमा पनि उनीहरूले गर्छन् भन्ने आशाले चाहिँ मैले सबै 12 जनालाई नै बढाएर केही बनाइदिउँ भन्नेतिर चाहिँ मैले लिएर हिँडिरहेको छु। त्यसमा पनि त्यसमध्येमा एउटा हाम्रो भाइ पनि पर्छ, नयाँ कलाकार। अनि मैले सक्ने सपोर्ट मैले मेरो भाइलाई पनि गर्दैछु। अब उषा त आफैमा एउटा इन्डस्ट्रीको अब जानी पहिचान एउटा भइसक्यो होइन, र विनोदको लागि पनि मैले केही कदम चाहिँ मैले गरिरहेको छु।
Thank you दाजु।
त्यति भन्न चाहन्छु, सबैले माया गरिदिनु होला, त्यति भए पुग्छ।
हजुर।
विनोदजी,
यही गीतको कुरा गर्नुपर्दाखेरि अब हामीले यसमा दाजुले जुन तरिकाले मलाई भन्नुभयो होइन, जुन तरिकाले मलाई दाजुसँग सम्बन्ध भयो, एउटा दाजुले मलाई विश्वास गर्नुभएको छ, विश्वास गरेर नै यति ठुलो प्रोजेक्टमा उहाँले मलाई एउटा मौका दिनुभएको छ होइन। एकदम धेरै आभारी छु जुजु क्रिएसनको सम्पूर्ण टिम, स्पेसली सुशील श्रेष्ठ दाजुलाई। अनि हाम्रो यो गीत केही बेरमा हाम्रो यो जुजु क्रिएसनको युट्युब च्यानलबाट आउँदैछ। अनि सबैजनाले दादाको यो दोस्रो गीत हो होइन, जसमा मेरो र उषाको अभिनय छ। र एउटा यो माइतीको आँगनमा कस्तो भन्दाखेरि अब बुढी चाहिँ अब जे होस् झगडा भएर चाहिँ माइत गएको हुन्छ, अनि पछि फकाएर उसले त्यो रियलाइज गरेर चाहिँ उसले फेरि फकाएर लिएर आउँछ। यही सम्बन्धीमा चाहिँ एउटा छोटो मिठो एउटा कथा विषयवस्तुलाई चाहिँ लिएर आएको छौँ होइन। तपाईँहरूलाई भरेसम्म आइपुग्छ, कस्तो लाग्छ, के लाग्छ होइन, भरे युट्युबको कमेन्ट्समा गएर कमेन्ट पनि गरिदिनु होला, अनि मन परे सेयर पनि गरिदिनु होला। Thank you.
उषाजी,
First of all त सबैजनालाई नमस्ते, फेरि पनि दर्शकलाई पनि जो जसले अब मेरो कामहरू रुचाइदिइरहनु भएको छ, राम्रो राम्रो गरिरहनु भएको छ भन्ने हिम्मत दिनुहुन्छ, एउटा कन्फिडेन्स दिनुहुन्छ, तपाईँहरू सबैलाई एकदमै धेरै माया होइन। गीत त दिनै दिनै रिलिज भइरहेछ, आज पनि दुई तिनवटा रिलिज छ। अब सबैमा भिन्न भिन्न काम गरेको हुन्छौँ, भिन्न भिन्न क्यारेक्टर लिएर होइन। अहिलेसम्म मन पराइदिइरहनु भएको छ, निरन्तर मन पराइदिइरहनुहोस्, निरन्तर कामहरू आउँदैछ अझै राम्रो, जति सक्दो आफू निखारेर आउने कोसिस गरिरहेको छु म होइन। यो काम पनि एकदमै धेरै राम्रो भएको छ, किनकि धम्पुस गएर एकदमै हामीले मिहिनेत गरेर खिचेको काम हो होइन। सबैले धेरै धेरै माया दिनु होला। 4 बजे जुजुस क्रिएसन भन्ने युट्युब च्यानलबाट आउँदैछ, सबैले धेरै धेरै माया दिनु होला। Thank you.
हस्, thank you so much र
हुन्छ,
Thank you,
best wishes
thank
thank you.
तपाईँलाई
Thank you.
you so much.
तिनैजनालाई।
बहिनी भाइहरू र बहिनीहरूको एउटा अनुमति छ भने यहाँ हाम्रा जुजुस क्रिएसनको हाम्रो मेम्बर छ, एकचोटि सबैलाई चाहिँ चिनाइदिन मन थियो मलाई।
ए ओके, हुन्छ।
एकचोटि सुभाष, सबै जीवन सबैजना मल्टी ट्यालेन्टेड छ भाइहरू चाहिँ, फेरि क्यारिकेचरदेखि लिएर म्युजिक गायक।